ओम श्री साईराम, सबैमा मेरो साईराम। म अमिता निरौला। मेरो उमेर अहिले 61 वर्षमा म लागेँ। म सानो हुँदा 7-8 वर्षको उमेरमा क्लास 1 कि 2 म प्राइमेरी स्कुल पढ्थेँ र टिफिनमा एक दिन चाहिँ हामीले त्यो हाम्रो स्कुलको अलिक तल नयाँ बनाएको घरमा चाहिँ भगवान् बाबाको भजन भएको रहेछ। ओम नमो नारायण भनेर एकदम झ्यालीहरू के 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 बजाएको त्यो हेरेँ र के भएको भन्दा चाहिँ त्यहाँ पूजा हुँदैछ भने त्यो ओम नमो नारायण त्यति मात्रै। म चाहिँ एकदम अलिक चञ्चली टाइपको थिएँ सानोमा, उफ्रिँदै पनि ओम नमो नारायण अब को हो के हो है, कसको भजन मलाई थाहा पनि थिएन। र दोस्रोचोटि फेरि हाम्रै गाउँमा एकजना बज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ भगवान् बाबाको फोटो राख्नु भएको रहेछ र गाउँको कसैले सोद्धा चाहिँ म ठिक्कै पुग्दा चाहिँ अमृत विभूति के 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 भन्नुभयो क्या, त्यति मात्रै मलाई थाहा छ। र आएर मेरो माइती घरमा भनौँ, मेरो यता घरपट्टि ससुरालीमा भगवान्लाई चाहिँ अब हाम्रो चाहिँ पूजा कोठामा मैले सानैदेखि देखेँ र भगवान्लाई चाहिँ भगवानै भनेर चाहिँ सानैदेखिको चाहिँ अब जाने, अब कुनै कुराको त्यो चाहिँ अब फाल्टो त्यसरी विश्वासहरू गर्नु परेन। र 6, 4, 5 देखि चाहिँ म बाल विकास हामी जानु थाल्यौँ। तर त्यति बेलाको समयमा चाहिँ बाल विकासको अहिले जस्तो सिलेबसहरू थिएन। आध्यात्मिक शिक्षा चाहिँ हामीलाई भजन र एकदमै यो विशेष गरी कथाबाट चाहिँ हामीलाई चाहिँ एकदमै ढल्काउनुहुन्थ्यो गुरुआमाहरूले है। र समय बित्दै गयो बित्दै गयो र धरानमा जब म आएँ, सुरुमा पुतली लाइनमा एकचोटि गएँ र आएर मेरीगोल्ड स्कुलमा चाहिँ पुरै एकदमै धाउनु थालेँ म सङ्गठन होइन। र त्यस्तै कार्यक्रम अब मा जाँदा जाँदा जब शान्ति दिदीले, शान्ति म्यामले बाल विकासको स्टुडेन्टहरूलाई हाम्रो बोर्डर्सहरूलाई चाहिँ यहाँ तालामुनि क्लास लिनुहुन्थ्यो, मलाई चाहिँ दिदीले एसिस्टेन्ट टिचर बनाउनु भएको थियो है, सहायक। र यस्तो यस्तो पढाउनुहुन्थ्यो दिदीले, म त छक्कै पर्थेँ कहाँबाट शब्द आएको होला यो चाहिँ भनेर। तर मैले स्वामीलाई जहिले पनि भन्थेँ, भगवान् म चाहिँ टिचर होइन, म पनि यहाँ बसेको 9-10 को स्टुडेन्टहरूको पछि बस्थेँ म चाहिँ, र म पनि स्टुडेन्टै हो भन्थेँ। र दिन बित्दै गयो, त्यही बच्चाहरूलाई चाहिँ मेरो गुरु चाहिँ त्यो बच्चाहरू नै हो र बाल विकासमा म अगाडि बढ्दै गएँ। र भन्नै पर्दा अब धरानमा चाहिँ मलाई चाहिँ स्वामीले मेरीगोल्ड स्कुलको हाम्रो निलिमा म्याम होइन, मम्मी मिस चाहिँ अब सुरुको बाल विकास चाहिँ कोअर्डिनेटर चाहिँ हुनुहुन्थ्यो। उहाँको पछि चाहिँ हाम्रो यहाँ सुनगाभा स्कुलको शान्ति मिस चाहिँ अब कोअर्डिनेटर हुँदा चाहिँ दिदीलाई मैले चाहिँ कल्चर प्रोग्रामतिर एकदमै अब हेल्प गरेँ भनौँ न। स्वामीले मलाई चाहिँ एउटा सेवा गर्ने मौका दिनुभयो र यस्तो यस्तो कार्यक्रमहरू जीवनमा त्यहाँ गर्नु पाइयो कि अब त्यो कल्चरमा पनि त्यति बेला केही थिएन होइन धरानमा। र मलाई चाहिँ त्यो 80औँ जन्म उत्सवमा पनि भगवान्ले चाहिँ एकदमै 80 जना नानी चाहिँ मैले चाहिँ एउटा यो ओपनिङमा चाहिँ सिकाएको थिएँ सबै सेन्टरको। त्यो शिक्षा दिवसको दिन चाहिँ यस्तो पर्दाभित्रबाट एकदम यस्तो भित्र म सट्टै पसेको त एकदम ज्योतिको ज्वाला नै ओपनिङ हुन आँटेको है। म त अब स्टेजमा ढोग्दै डरले थरर अब 80 जना नानीहरूलाई कसरी अब गर्ने भन्दा यस्तो निस्केर पर्दाबाट चाहिँ बाहिर गएर यसरी हाम्रो त्यो गेटतिरबाट जानु गयो है। र भगवान्ले एउटा मैले प्रोग्राम सुरुमा मैले चाहिँ बाल विकासमा चाहिँ मैले आफै त्यो मैले त्यति बेलाको जमानामा इन्टरनेट पनि थिएन, टिभीमा पनि देखाउँथेन, हामीले कहीँबाट पनि त अब त्यो सहायताहरू पाउँथ्यौँ। तर आफ्नै एउटा मनबाट चाहिँ मैले आयो रे आयो साईके जन्मदिनमा चाहिँ एउटा डोली बनाएको थिएँ क्या। डोलीमा चाहिँ पाल्कीमा चाहिँ भगवान् बाबाको फोटो राखेर एकदमै त्यो पाल्की बोकेर चाहिँ जाँदै गरेको गाउँको मान्छेहरू आएर आयो जन्ममा। त्यति बेला चाहिँ बच्चा बोकिरहेको त्यो आइमाई मान्छे पनि कुद्दै हेर्नु आएको, दाउरा बोकेको पनि हेर्नु आएको, कसै त्यस्तो भारी बोकेर आएको, यस्तो त्यो एक्सिलेन्ट प्रोग्राम भयो। त्यो कसरी भयो के भयो त्यो स्वामीले नै गर्नुभएको खासमा, त्यो त म त एउटा माध्यम मात्रै हो। कसरी त्यो भयो होला।
र साईराम अङ्कलले त छक्कै छक्कै पर्नुभयो। त्यो त किताबमा चाहिँ त्यस्तै पढ्नु भएको थिएछ। पहिला पहिला स्वामीको जन्म उत्सव चाहिँ त्यसरी स्वामीलाई चाहिँ त्यो पाल्कीमा हालेर, डोलीमा हालेर चाहिँ त्यसरी मनाउने गर्थेछ होइन पुट्टपर्तीमा। र मलाई त हरेक साल लु आएर आएर जन्मदिन ल्याऊ भन्नुहुन्थ्यो। 4 साल 5 साल म त वाक्कै पनि हुन्थेँ घरिघरि त्यो आएर आएर जन्मदिन। अनि भट्टाचार्य अङ्कलले चाहिँ त सटक नाटक पो गर्नुपर्छ भनेर पनि भन्नुभयो। त्यस्तै कार्यक्रम समय बित्दै गयो है कल्चर प्रोग्राममा। र एउटा त्यस्तै एउटा सूर्य भगवान्को त्यस्तै कन्सेप्ट आएर मैले एउटा एकदमै राम्रो एउटा गीति नाटक टाइप गरेको थिएँ। त्यति बेला साईराम अङ्कलले यो थाहा पाएको भए त म धरान केबललाई बोलाउँथेँ नि भन्नुभयो है। र भगवान्ले चाहिँ एउटा मिडिएटर बनाउनु भयो भने चाहिँ त्यस भगवान् आफै रोल प्ले गर्नु हुँदो रहेछ अहिले मैले सम्झिँदा। र त्यस्तै अब डेकोरेसनमा पनि मैले धेरै नै अब सेवा गर्ने धरान सङ्गठनमा मौका पाएँ। र 15 वर्ष चाहिँ मैले चाहिँ एउटा पदमा बसेँ धरानमा। र अहिले क्षेत्रमा चाहिँ मैले गर्दा 6 वर्ष गर्दा 21 वर्ष भयो। चैनपुरमा चाहिँ हामी गएको थियौँ सङ्गठनबाटै, अब प्रदेशले लगेर। र 3 दिन 4 दिनको प्रोग्रामबाट चाहिँ म घर फर्केँ होइन। मेरो त्यो ठुलो नातिनी याना चाहिँ सानो थियो, ऊ चाहिँ दुब्लो न दुब्लो थियो, यस्तै ऊ त त्यो गज जस्तो क्या, त्यो हात्तीको बच्चा जस्तो। म आएपछि मेरो बुहारीले त्यहाँनिर ढोकामा उसलाई राखिदियो कि त्यो बच्चा त दुईवटा मात्रै दाँत देखेर यस्तो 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 टुकुल टुकुल त्यो बामे सर्दै सर्दै मलाई हेर्दै हाँस्दै हेर्दै हाँस्दै लिएर आयो कि त्यो बच्चा ल्याएर सिधा यो कोठाबाट आएर नि भगवान्लाई ढोग्यो। म त छक्कै परेँ, स्वामीको लीला त कति हो कति छ एउटा होइन, भगवान्लाई जहीँ तहीँ देख्छु भगवान् भनेर मैले एउटा साई सङ्गठनमा एउटा कविता पनि लेखेर होइन, मैले अब सूर्यदेखि लिएर अब समुद्र नदी नाला चाहिँ भगवान्ले मलाई र भगवान्ले मलाई टक्कै आध्यात्मिक पक्का एउटा जप ध्यानमा छिराउनु भयो होइन। र त्यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामी भजन गाएर मात्रै सेवा मात्रै सेवा पनि गर्नुपर्छ होइन, भजन पनि गाउनुपर्छ, सङ्गठन पनि जानु, र पनि हामी 10 मिनट किन नहोस् अलिकति चाहिँ साइलेन्ट सिटिङ मेडिटेसनमा बस्यौँ भने चाहिँ यस्तो भगवान्को आहट, भगवान्को एउटा हुन्छ नि यो। म चाहिँ एउटा मेरो गर्भमा मेरो आमाले मलाई चाहिँ नसिकाएको कुराहरू, स्कुलमा मैले किताबमा नपाएको कुराहरू, सङ्गठनमा गएर पनि मैले सिक्नु नसकेको कुरा चाहिँ जब म मेडिटेसनमा बसेँ, ध्यानबाट चाहिँ मैले भगवान्सँग चाहिँ एकदमै नजदिक, स्वामीसँग एकदमै एउटा आमा छोरी जस्तो, बाउ छोरी जस्तो होइन, सखी जस्तो भगवान्सँग चाहिँ मैले चाहिँ त्यसरी अब दिन बिताउँदै आएँ। र मेरो बुहारी फेरि मेरो घरको अझै एउटा मलाई कुरा भन्नु मन परेको छ। र मेरो बुहारी सानै एजको बिहा भएपछि उसलाई मैले सङ्गठनको प्रोग्राममा म ढिलो आउँदा आरती गर है भन्थेँ। एक दिन म आएँ र उसले चाहिँ माथि पूजा कोठामा रहेछ, खिर्कीबाट यसो हेरेको त एकदम मोबाइल चाहिँ फिलिक फिलिक बलिरहेछ, उसले यस्तो यस्तो गरिरहेछ। पछि मैले उसलाई क्वेसन गरेँ, तिमी कस्तो हो भगवान्को पूजा गर्दा पनि तिमीले मोबाइल चलाएर त्यहाँनिर गरेको भन्दा, होइन आमा मलाई त आरती थाहा छैन नि त, मैले मोबाइलमा चाहिँ बजाएर मैले आरती गरेको भन्दा, हामीले देखेको कुरा सुनेको कुरा पनि सबै कुरा सही चाहिँ हुँदैन रहेछ। र हामीले अब यसो मान्छेलाई एउटा मूल्याङ्कन गर्दा पनि झट्टै चाहिँ गर्नुहुन्न रहेछ होइन। मेरो चाहिँ अब छोरा पनि अब उतै श्रीशैलम पढेको, उसलाई पनि भगवान्को एकदम ब्लेसिङ होइन, इन्टरभ्यू अब ब्लेस्ड, अब भगवान्ले उसलाई चाहिँ ओमै निकालेर पनि दिनुभएको। परिवारै भनौँ न, अब भगवान्लाई चाहिँ अब जसरी मैले चाहिँ भगवान्लाई भगवान् भनेर चिन्नु परेन, त्यसरी नै मेरो छोराछोरी मेरो परिवारले पनि भगवान्लाई अब भगवान् अहिले पनि आएर हाम्रो घरमा कतिवटा कुरा अब भगवान्को अनुग्रहहरू भइ नै राख्छ होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ अब हामीले चाहिँ साइलेन्ट सिटिङ म चाहिँ यसमै दिन्छु, ध्यानमै दिन्छु होइन। भगवान्लाई ज्योति ध्यान या चुप्पो लागेर चाहिँ एकछिनमा पनि आँखा बन्द गरेर हाम्रो चाहिँ भृकुटीमा चुप्पो लागेर केही जानिन्न भने पनि आँखा चिम्म गरेर मलाई जति पनि साई सङ्गठनमा म अलिकति भए पनि अब मैले अब केही कार्यक्रमतिर म अब अगाडि बढ्नु पऱ्यो भने मलाई चाहिँ भन्नै पर्दा मैले किताबहरू भन्दा पनि, हेरेर भन्दा पनि, स्वामीले भन्नुहुन्छ नि, स्वामीले इन्टरभ्यू भन्दा पनि तेरो इनर भ्यू चाहिँ तेरो हुनुपर्छ भनेर मैले इनर भ्यूबाटै पाएँ होइन। भगवान्लाई चाहिँ एकदमै साक्षात्कार, त्यो चाहिँ अब भगवान् अहिले म भित्र पनि हुनुहुन्छ, मेरो पछि अघि चारैतिर हुनुहुन्छ। भगवान्को जब मेरो घरमा चाहिँ अब मिराकल हुन थाल्यो होइन, र सुरुमा चाहिँ म तुलसीमा चाहिँ त्यो बिहान पूजा गरेर चाहिँ पानी चढाउनु गएको थिएँ। पानी चढाउँदा त्यहाँ चाहिँ एउटा चाहिँ त्यो ज्योतिको माथिको हाम्रो त्यो जुन चाहिँ अब दियोमा बल्ने ज्योति हुन्छ, त्यस्तै ज्योति मात्रै तुलसीमा मैले देखेँ है। अनि यसो हेरेँ, अचम्म लाग्यो, त्यो कसरी त्यो चाहिँ तुलसीको बोटमा चाहिँ त्यो ज्योति छ। तर त्यो ज्योति चाहिँ एकैचोटि चाहिँ एकदम गएर चाहिँ अब आकाशमा चाहिँ लीन भएर त्यहाँदेखि चाहिँ मलाई यो ठाउँमा हेर भनेर अब कतिवटा कुरा अब आफ्नो आध्यात्मिकताहरू भन्नु पनि हुँदैन होइन। र त्यो जब मैले हेर्नु थालेँ त्यहाँदेखि चाहिँ मलाई यस्तो चाहिँ मेरो जीवनमा चाहिँ चमत्कार हुनु थाल्यो है। एक दिन मैले चाहिँ तल हाम्रो त्यो घरमा बस्दा चाहिँ एकदम भगवान् त त्यो गेरुवा पिताम्बरी ड्रेसमा चाहिँ माथि आकाशबाट उडेरै आएर म त ल अब मेरो अगाडि बस्नु हुने रहेछ भनेर हिरिक्कै हुँदा चाहिँ, तर मेरो यहाँ आएपछि चाहिँ च्याट्टै अन्तर्ध्यान हुनुभयो क्या। भगवान्को 80औँ जन्म उत्सवमा पनि जब चाहिँ एकदमै साईराम अङ्कलले अब युवाहरूले पुरा भानुचोकमा ठाउँ ठाउँमा गेटहरू बनाएको, हामी चाहिँ एकदमै हामी साई गुरुकुलको छात्र हौँ, भविष्यको सिपाही भनेर चाहिँ एकदम बाल विकासलाई चाहिँ र्याली लगेर जाँदा चाहिँ भगवान्को चाहिँ यति टाउको मात्रै त नि माथिबाट चाहिँ छाता चोकबाट माथि चाहिँ हुर्र उडेर आएर त नि भानुचोकको त्यो तपाईँको ठिक्कै मेन गेटमाथि चाहिँ भगवान् यसरी बस्नुभएको क्या। जब मैले सत्यम शिवम सुन्दरम पढेँ र यही कोठामा पढेको र यति रुएँ भगवान् त यस्तो यस्तो जब भगवान् गुफातिर धेरै अब ऋषिकेशतिर त्यो पढ्दा त मेरो त त्यो यति टच भएछ क्या, heart to heart, head to head, यति यो भित्ता त मैले वास बेसिनमा मुख धुनु जानुको लागि मैले चाहिँ भित्ता समात्दै गएँ त्यो दिनहरू। बिहान भएपछि जहिले भगवान्को स्वामीको त्यो भजन लगाएपछि म रुएरै बस्थेँ भगवान्को, त्यति मलाई त्यस्तो किसिमको टाइमहरू पनि आयो होइन। एक दिन चाहिँ अब हाम्रो सुनगाभामा प्यारेन्ट्स डे थियो, म त अब एउटा डान्स टिचर पनि अब ड्रिल पनि सिकाउँथेँ होइन, पिटीहरू पनि सिकाउँथेँ। र त्यो हाम्रो घरको अगाडि चाहिँ एकदमै बच्चाहरू त्यो ड्याङ ड्याङ डुङडुङ ढोलहरू बजाएर एकदमै क्राउड थियो। म पनि सिँढीमा बसेर सिकाउँदै थिएँ र मेरो भान्जी चाहिँ अब पछाडिबाट आएर कानमा मलाई के भन्यो भने, माइजू पूजा कोठामा त एकदमै डरलाग्दो मुस्ला मुस्ला धुवाँ जाँदैछ भनेर। हो उसले भन्ने साथ त म जुरुक्क उठेर म कुदेर आएँ। मेरो पछि पछि स्टुडेन्टहरू सबैजना आए, कतिजना है। सानो पूजा कोठी थियो तल, अनि त्यो स्लाइडवाला सानो बडे त्यो ढोका थियो, त्यो ढोका यसरी खोलेको त दियो चाहिँ सबै राम्रै रहेछ, तर दियोमा चाहिँ एकदम कमलको फुल जस्तो फक्रेको रहेछ क्या, तर यत्रै ठुलो चाहिँ। अनि त्यसमा माथि चाहिँ ठिक्कै त्यो दियोको माथि चाहिँ एउटा पेन्सिल जस्तो, नयाँ पेन्सिल जत्रो क्या, एकदमै यो मेरो हात जस्तो मिसिनले काटेको जस्तो गोलो धुवाँ कि यति लामो आएको होइन। अनि त्यसको चाहिँ माथि आएपछि चाहिँ त्यो चाहिँ चारैतिर गएर चाहिँ त्यो मुस्ला मुस्ला त्यहाँबाट चाहिँ माथिबाट चाहिँ हाफ क्या त आधा मात्रै बारेको थियो, ड्रमेटी थियो बच्चाहरूको सानोबडे पूजा कोठा थियो तल। अनि ए के भएको यस्तो भनेर चाहिँ भन्दा त सबै बच्चाहरू पनि छ होइन, डान्स प्र्याक्टिस गर्नेहरू सबै, कतिजना टिचरहरू पनि थियो होला सायद, मैले बिर्सेँ। र त्यो दियोबाट त नि अर्को ज्योति चाहिँ ठक्कै उठेर माथि आएर त नि माथि अर्को ठाउँमा गएर चाहिँ फेरि ठक्कै हराउने क्या। नानीहरू त फेरि कस्तो गलल गलल खितितिति हाँसेर फेरि अर्को फेरि निस्किने, उता जाने क्या, त्यो झुक्काको जस्तै नि, घरि भगवान्को फोटो अगाडि जाने, घरि त्यसो गरेर चाहिँ हो, त्यस्तो गरेर त्यो पनि अब सबै एउटा प्रत्यक्ष है सबै नानीहरूको अगाडि। अब त्यस्तो विभूति अमृत, अब अमृत त अहिले पनि मेरो घरमा अब स्वामीले दिनै राख्नुहुन्छ है। पुट्टपर्तीमा पनि अब प्राय भगवान्को चाहिँ अब हामीले एक दिन मैले एउटा चैतन्य ज्योति प्रकट हुए भन्ने बाल विकासमा एउटा मैले भगवान्को ज्योति गरेर अब डान्स गराएको थिएँ। पछि चैतन्य ज्योतिमा चाहिँ त्यो डकुमेन्ट्री, त्यो फिल्ममा त सेम त्यही पो रहेछ। म त छक्कै परेँ। अनि भगवान्ले यति साह्रो क्या, त्यो भगवान्ले चाहिँ एउटा मिडिएटर बनाउनु हुने रहेछ। र त्यो धेरै धेरै यस्तो मिराकलहरू हुँदा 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 जब म शिक्षा संयोजक 3 वर्ष 4 वर्ष मेरो अवधि सकेपछि चाहिँ सबै त्यो आफ्नो कार्यकालको सबै सुनाउनु पर्थ्यो। त्यति बेला चाहिँ मैले चाहिँ एउटा यो कविता लेखेँ क्या। कविता त्यो मैले त्यो आफै मलाई त्यो आएर मैले लेखेर अन्तमा मैले चाहिँ त्यहाँनिर हाम्रो साई समितिमा सबै मेरो यो शिक्षा संयोजकको सबै मैले प्रतिवेदन सुनाएपछि चाहिँ अन्तमा यो एउटा चाहिँ मैले चाहिँ यो कविताद्वारा चाहिँ मैले सबैलाई के मेरो सेयरिङ गरेँ भगवान्सँग है। तर त्यति बेला यो मैले जुन यो कविता लेखेको यो 25-30 वर्ष अगाडि, 25 वर्ष अगाडिको कुरा हो, 30 वर्ष अगाडिको कुरा हो। र यो मेरो एकदम अहिले मैले खोजेँ, यो मेरो पुरानो डायरीमा रहेछ। हे ब्रह्माण्ड नायक बाबा, थाहा छैन प्रभु तिम्रो यो कुन लीला हो, जहीँ तहीँ देख्छु म तिमीलाई, सूर्य आकाश बादलमा पनि, समुद्र हिमालमा पनि, यो तिम्रो कुन हो रूप हो प्रभु, आश्चर्य छु म कृपया जान्न सकूँ। हरेक प्राणी नै तिम्रो सृष्टि, यो ब्रह्माण्ड नै तिम्रो भृकुटी, ब्रह्म विष्णु महेश पनि तिमी, सत्य धर्म शान्ति पनि तिमी। विश्व मानव नै आज एक हुन गयो, तिम्रो नामले आज विश्वमा मित्रता छायो, थाहा छैन प्रभु यो तिम्रो कुन वर्णन हो। लाग्छ मलाई सुवर्ण युगको पो हो कि आगमन, थाहा छैन प्रभु तिम्रो यो कुन रूप हो। हामीले शरीर मात्रै होइन, एउटा मेडिटेसनद्वारा, ध्यानद्वारा आत्माको पनि खोजी गर्नुपर्ने रहेछ। आत्माको पनि एउटा स्टेज हुँदो रहेछ। मलाई चाहिँ लाग्छ अब हाम्रो शरीर बढ्छ, हामीले ठुलो ठुलो अब किताबहरू पढ्छौँ, अब कलेज पढ्छौँ, डिग्री हासिल गर्छौँ, र पनि हाम्रो सूक्ष्म शरीर चाहिँ बढेको हुँदैन रहेछ। र यो सूक्ष्म शरीरको लागि चाहिँ हामीले चाहिँ अब मेडिटेसनमा बस्दा बस्दा होइन, ध्यानमा बस्दा बस्दा, मेडिटेसनमा बस्दा बस्दा चाहिँ यो कस्तो हुँदो रहेछ, यो चाहिँ धेरै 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 यो त्यति सजिलो होइन रहेछ। अब मैले 6-7 वर्षको उमेरदेखिको भगवान् बाबालाई अब जाने चिने आजसम्म 61 वर्षसम्म कति चाहिँ एउटा त्यो खुड्किलोहरू पार गरेँ होला होइन। सङ्गठन जाँदा कति घरमा घरको अवस्थाहरूलाई मिलाएर जानु पर्थ्यो। त्यस्तै नै जब हामी इनर भ्यू, जब हामी चाहिँ अब अन्तर्दृष्टि जब हेर्नु थाल्यौँ भने यो पनि त्यस्तै नै हो, त्यति सजिलो रहेन रहेछ क्या। यो पनि त्यति सजिलो पनि छैन। यसलाई पनि एकदमै यसको पनि बसेपछि ध्यान आइहाल्ने, भगवान् आइहाल्ने होइन। यो हामी जब चाहिँ एकदम रूपान्तरण हुँदै जान्छौँ, हुँदै जान्छौँ, हुँदै जान्छौँ, भगवान्ले चाहिँ हामीलाई चाहिँ एउटा होइन सानो बच्चालाई जस्तो चक्लेट देखाउँदै, मिठाई देखाउँदै हामीलाई अगाडि बढाउँदै लानुहुन्छ। र अलिकति हामी म्याच्योर्ड हुँदै गएपछि चाहिँ एकदम भगवान्ले फेरि त्यति बेला चाहिँ त्यसरी मिठाई देखाउनु हुँदैन। त्यो चाहिँ एकदम हामीले आफ्नो खुट्टालाई जब हाम्रो चाहिँ सांसारिक कर्महरू चाहिँ नि अलिकति हामी बिग्रिएर अलिकति अलिकति हामी चाहिँ एउटा सत्य धर्म शान्ति प्रेमको त्यो चाहिँ अनुशासनबाट चाहिँ हामी चाहिँ अलिकति गिर्यौँ भने नि त्यति बेला फेरि हामीलाई चाहिँ ध्यानको दृष्टिमा भगवान्ले फेरि यति त्यो चाहिँ हाम्रो चाहिँ एउटा हुन्छ सियोको टुप्पामा चाहिँ जिन्दगी हुन्छ एउटा साधक। त्यो साधकले चाहिँ त्यो आफ्नो चाहिँ अन्तर्दृष्टिलाई चाहिँ अलिकति हामीले चाहिँ यसलाई चाहिँ अलिक स्याहार्नु, अलिकति यसलाई फस्टाउनु हो भने चाहिँ हामीले चाहिँ हाम्रो व्यवहारिक जीवन चाहिँ पहिला चाहिँ हामीले सुधार्नुपर्छ, सपार्नुपर्छ। र जीवनमा भगवान्ले परीक्षा लिनुभयो होला, कस्तो कस्तो सङ्घर्ष आयो, कस्तो कस्तो दुःख परिआयो मलाई, तर हरेक पल चाहिँ मैले चाहिँ एउटा भगवान् साथमा हुनुभएकोले गर्दा चाहिँ मैले हरेक पल नै मैले चाहिँ एउटा चाहिँ हुन्छ नि शुभ बिहानी भएर नै मैले चाहिँ हरेक दिनै चाहिँ एउटा नौलो मैले चाहिँ एउटा जन्म लिएको जस्तो गरेर त्यो दुःखहरूलाई चाहिँ मैले फर्केर म हेरिनँ, मैले पछि पनि हेरिनँ र म अगाडि नै बढेँ। अहिले आएर चाहिँ अब मेरो अब 21 वर्ष बित्यो, अब एज पनि हाम्रो धेरै भयो। आउँदो जेनेरेसनलाई चाहिँ म के भन्छु भने अब आउँदो अब भावी होइन युथहरूलाई चाहिँ के भने अब युथहरूले अहिलेको जस्तो हामीभन्दा धेरै अहिले एडभान्स हुनुहुन्छ युथहरू होइन अहिले सबै अब, र इन्टरनेटबाट सबै कुरा अब आइसकेको छ। अहिले हामीले विश्वलाई नै अब हेर्छौँ, सबै कुरा पनि सिक्छौँ है, अब त्यहाँबाट हामीलाई आइडिया पनि हुन्छ। र पनि भगवान्ले भन्नुभएको छ, मेरो सङ्गठनमा चाहिँ तिमीहरू आऊ, किनभने मेरो सङ्गठनमा कस्तो कस्तो भक्तहरू आउँछ, जसले चाहिँ यसरी थप्पडी मार्दा पनि उसको हातबाट चाहिँ सबै एउटा औराहरू पास भइरहेको हुन्छ, त्यो तिम्रो शरीरमा पनि त्यति बेला आउँछ। तिमीलाई धेरै त्यसमा चाहिँ अब आध्यात्मिकतामा तिमीलाई मेरो नजदिक आउनुको लागि तिमीलाई धेरै यो एउटा टेवा पुग्छ भनेर। र हामीले सङ्गठनमा भगवान्ले भन्नु जस्तै व्यस्त बिजी भए पनि महिनामा एकचोटि चाहिँ तिमी आऊ मेरो सङ्गठनमा भन्नुभएको छ। र हामीले भगवान्लाई चाहिँ अब घरमै पनि चारवटा फ्रेमको चाहिँ वरिपरि त्यो भित्र होइन, ओम्नी प्रेजेन्स होइन, भगवान्को सर्वव्यापकता चाहिँ एकदमै जस्तो सङ्गठन मलाई त, म त घरमा पनि मलाई त्यस्तै लाग्छ, किनभने भगवान्को यता फर्क्यो भगवान्, उता फर्क्यो, हरेक कुरामा अब त्यो अप्ठ्यारो मान्दा मान्दै अब आफू चाहिँ एउटा रूपान्तरण हुँदै गएको छ, अब याद पनि हुँदैन रहेछ हामीलाई। र अन्तमा म के भन्न चाहन्छु भने सबैलाई भगवान्लाई चाहिँ एकदम हामीले चाहिँ इनर भ्यूबाट पनि एकदमै नजदिकभन्दा नजदिकबाट हामी पाउन सक्छौँ। भगवान् 24 आवर्स हामीसँगै हुनुहुन्छ। म सबैलाई चाहिँ यो चाहिँ एउटा मेसेज दिन्छु होइन, भगवान्को 100 इयर्समा लाइट मेडिटेसन, ज्योति ध्यान चाहिँ सबैले नै गर्नुहोस्, सबैले नै गर्नुहोस् है। र परिवारको पनि जति छ नि, अब आफू मात्रै सङ्गठन जाने होइन, छोरी बुहारी सबैलाई नै लानुपर्छ। डियर स्वामी, हजुरलाई म एकदम कृतज्ञता आभार प्रकट गर्छु यो 100 वर्षमा, किनभने हजुरले हरेक कुरा मेरो बाल्यकालदेखि लिएर अहिले अब एउटा हाम्रो ओल्ड एज वृद्ध अवस्था अब सुरु भयो, अहिलेसम्म पनि हामीले सिक्नु र जान्नुपर्ने अझै नै धेरै कुरा छ र अझै पनि सिकाउनुहोस् भगवान्, अझै पनि धेरै नै अब हजुरको मार्गदर्शन गराउनुहोस्। र म फेरि अन्तमा हजुरलाई के भन्न चाहन्छु भने ह्याप्पी बर्थडे स्वामी।